दर्शकवृन्द नमस्कार। नेपाल लाइभ ब्रिफिङमा स्वागत छ। म पुष्पा केसी। नेपाल सरकारले मङ्सिर 4 गतेका लागि निर्वाचन घोषणा गरेसँगै सत्ता गठबन्धनभित्र सिट बाँडफाँड पेचिलो बन्ने देखिएको छ। साथै सत्ता गठबन्धनको सिट बाँडफाँडमा सबैभन्दा सकस पर्ने 11 निर्वाचन क्षेत्रबारे नेपाल लाइभकर्मी ईश्वर बरालको सहयोगमा तयार पारिएको यो सामग्री तपाईमाझ आज हामी प्रस्तुत गर्दैछौँ। नेपाल सरकारले मङ्सिर 4 गतेका लागि निर्वाचन घोषणा गरेको छ। सत्ता गठबन्धनले शुक्रबार सिट बाँडफाँडका लागि समिति गठन गरेको छ। निर्वाचन घोषणा भएसँगै गठबन्धन दलभित्र सिट बाँडफाँड पेचिलो बन्ने निश्चित छ। समितिले सत्ता गठबन्धनका घटकहरूका बीचमा सिट बाँडफाँडमा विभिन्न विकल्पहरूमा छलफल गर्नेछ, जसमध्ये एउटा विकल्प 2074 को निर्वाचनमा जितेको निर्वाचन क्षेत्रमा साबिककै दललाई छोड्ने र एमाले जितेका क्षेत्रलाई गठबन्धन दललाई बाँडफाँड गर्ने विषय काङ्ग्रेस बाहेकका दलहरूले उठाउने निश्चित छ। किनभने आफूसँग भएकै छाडेर भागबण्डा गर्ने कुरा उनीहरूलाई न्यायिक नलाग्न सक्छ। 2074 को निर्वाचनमा एमाले माओवादीले गठबन्धन गरेर काङ्ग्रेसका विरुद्ध चुनावी मैदानमा होमिएका थिए। तर अहिले त्यो समीकरण परिवर्तन भएर एमालेका विरुद्ध पाँच दलीय गठबन्धन निर्वाचनमा सहभागी हुन लागेका छन्। एमालेसँग माओवादीले गठबन्धन गर्दा काङ्ग्रेसका उम्मेद्वार पराजित भएका हुन्। अर्को पार्टी एकीकृत समाजवादीका सांसद तत्कालीन एमालेहरू पनि काङ्ग्रेसलाई नै पराजित गरेर आएका हुन्। अहिलेको गठबन्धनमा नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, जनता समाजवादी, उपेन्द्र यादव पक्ष र बाबुराम पक्ष र राष्ट्रिय जनमोर्चा रहेका छन्। सत्ता गठबन्धनले स्थानीय तहको निर्वाचनमा जसले पहिले जितेको छ त्यसैलाई छाडिदिने विधि तय गरेको थियो। यो मोडलले 2074 को निर्वाचनमा हारेका काङ्ग्रेसका प्रभावशाली नेताहरूले मङ्सिरको निर्वाचनमा वञ्चित हुने अवस्था बन्छ। माओवादीले छोड्ला त विश्वप्रकाशलाई। झापा क्षेत्र नम्बर 1 मा तत्कालीन एमाले माओवादी गठबन्धनका उम्मेद्वार सुरेन्द्र कुमार कार्की अर्थात् राम कार्की निर्वाचित भएका थिए। उक्त क्षेत्रमा काङ्ग्रेसका चर्चित नेता तथा वर्तमान महामन्त्री विश्वप्रकाश शर्माले कार्कीसँग पराजय बेहोरेका थिए। माओवादीको कम प्रभावी क्षेत्रबाट उम्मेदवारी दिएका कार्कीले एमालेको सहयोगमा 36,173 मत प्राप्त गरेका थिए भने शर्माले 33,310 मत प्राप्त गरेका थिए। यस्तै आगामी मङ्सिरमा हुने निर्वाचनमा गठबन्धनले सारेको मोडल अनुसार शर्माले उम्मेदवारी पाउने छैनन्। उनले उक्त क्षेत्र माओवादी केन्द्रलाई नै छोड्नुपर्ने हुन्छ। तर विगत दुईवटा निर्वाचनमा निरन्तर संसदीय राजनीतिमा पराजय भोगेका शर्मा आगामी निर्वाचनबाट संसदीय राजनीतिमा प्रवेश गर्न चाहन्छन्। यो विषयलाई छिनोफानो गर्न गठबन्धनलाई सकस पर्ने नै छ। महेश आचार्यलाई माओवादीले पुनः रोक्छ। यस्तै सकस पर्ने अर्को निर्वाचन क्षेत्र हो मोरङ क्षेत्र नम्बर 4। यो क्षेत्रबाट माओवादी केन्द्रका युवा नेता अमनलाल मोदीले 33,529 मत ल्याएर काङ्ग्रेसका चर्चित मध्येका एक अनुहार महेश आचार्यलाई पराजित गरेका थिए। आचार्यले 26,800 मत ल्याएका थिए। तत्कालीन एमाले माओवादी केन्द्रको भोटमा जितेका मोदीलाई आगामी निर्वाचनमा माओवादी केन्द्रले टिकट दिन्छ दिन्न थाहा छैन, तर गठबन्धनले अगाडि सारेको मोडल अनुसार त्यो क्षेत्रमा काङ्ग्रेसले टिकट पाउन मुस्किल देखिन्छ। सोही निर्वाचन क्षेत्रमा काङ्ग्रेसका अर्का युवा नेता गुरुराज घिमिरेको पनि दाबी रहेको छ। बलबहादुर केसीलाई पनि माओवादी केन्द्रकै अवरोध। त्यस्तै काङ्ग्रेसका पुराना तथा चर्चित नेता बलबहादुर केसीले 2074 को निर्वाचनमा एमाले माओवादी केन्द्र गठबन्धनका माओवादी उम्मेद्वार हेमकुमार राईसँग सोलुखुम्बुको एकमात्र प्रतिनिधि सभाको निर्वाचन क्षेत्रबाट पराजय भोग्नु पर्यो। राईले 20,747 मत ल्याउँदा केसीले 17,294 मत मात्र प्राप्त गरेका थिए। तत्कालीन समीकरण र वर्तमान समीकरण परिवर्तन भएको छ, तर केसीलाई आगामी निर्वाचनमा टिकट पाउन गठबन्धनको मोडलले रोक्न सक्छ। काङ्ग्रेसका डाक्टर अर्थशास्त्रीलाई पनि माओवादीकै भर। चिन्तक तथा काङ्ग्रेस नेता प्रदीप गिरीले ऐन मौकामा टिप्पणी गरिरहने व्यक्ति हुन् डाक्टर रामशरण महत र उनको आर्थिक नीति। खुला अर्थतन्त्रमा जानलाई आर्थिक नीति बनाउने जस पाएका डाक्टर महत नियमित अर्थमन्त्री भइरहने नेता हुन्। चिन्तक गिरीका अनुसार अर्थतन्त्रका सरोकारको विषय पार्टी छलफलमा उठे सबैले डाक्टर महतको जिम्मा लाएर पन्छिन्थे। त्यही भएर काङ्ग्रेसभित्र महतलाई डाक्टर अर्थशास्त्री भनेर चिनिने गरेको टिप्पणी गर्छन् चिन्तक गिरी। हुन पनि सधैँ सत्ताको चाबी बोक्ने नेता महत 2074 को निर्वाचनमा माओवादी केन्द्रका नेता हितबहादुर तामाङसँग नुवाकोट क्षेत्र नम्बर 1 बाट पराजय भोगेपछि गुमनाम छन्। तामाङले 36,473 मत ल्याउँदा महतले 27,920 मत प्राप्त गरेका थिए। काङ्ग्रेस नेतृत्वको सरकार बने पनि संसदमा पराजित महत यसपाला सत्ताको स्वादबाट टाढा छन्। आगामी निर्वाचनमा पनि उम्मेद्वार दिन र सत्ताको राजनीतिमा आउन भने गठबन्धनले प्रस्ताव गरेको सिट बाँडफाँडको विधिले रोक्नेछ। सिट बाँडफाँडको यही विधि कायम रहे महतले माओवादीसँगै भर पर्नुपर्ने वा निर्वाचन क्षेत्र परिवर्तन गर्नुपर्नेछ।
त्यसमाथि यसपल्ट कांग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महतले यो क्षेत्रमा जाने तयारी गरेका छन्। महत गएको निर्वाचनमा काठमाडौँ 5मा एमालेका वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलसँग पराजित भएका थिए। यसपल्ट पनि उक्त क्षेत्र सुरक्षित नदेखेपछि उनी गृह जिल्लातर्फ नै जाने तयारीमा छन्। यसकारण बाँडफाँड झन पेचिलो बन्ने देखिन्छ। मोहन बस्नेतको सांसद बन्ने सपनाका अवरोधक अग्नि। गठबन्धनको कडा आलोचक मध्येका नेतामा पर्छन् सिन्धुपाल्चोक क्षेत्र नम्बर 1बाट 2074को निर्वाचनमा वर्तमान सभामुख तथा तत्कालीन माओवादी नेता अग्निप्रसाद सापकोटासँग पराजित कांग्रेस नेता मोहनबहादुर बस्नेत। बस्नेतले 29,798 मत ल्याउँदा सापकोटा 40,504 मत प्राप्त गरेर विजयी भएका थिए। वैशाखको स्थानीय तह निर्वाचनमा बस्नेतले आफ्नो क्षेत्रमा गठबन्धन गर्न दिएनन्। यसो त बस्नेत सार्वजनिक रूपमा यो गठबन्धन विरुद्ध टिप्पणी गर्ने गर्छन्। सापकोटा संसदीय राजनीतिबाट तत्काल विश्राम लिने मुडमा देखिन्नन्। अत बस्नेतको संसदीय बाटोमा एकै निर्वाचन क्षेत्रका सापकोटा अवरोधक बन्न सक्छन्। अन्यथा यी नेताले निर्वाचन क्षेत्र परिवर्तन गर्नुपर्ने हुन्छ। गोर्खा 2 दुई पूर्व सहकर्मीको तानातान। गोर्खा क्षेत्र नम्बर 2 मा 2074 सालको निर्वाचनमा एउटै पार्टीमा सँगै लामो समय काम गरेर छुट्टिएका पूर्व दुई सहकर्मी बीच चुनावी प्रतिस्पर्धा भएको थियो। माओवादी आन्दोलनमा सँगै रहेका नेता नारायण काजी श्रेष्ठ र डाक्टर बाबुराम भट्टराई एउटै मैदानबाट संसदीय निर्वाचनमा होमिएका थिए। उक्त निर्वाचनमा कांग्रेसको समर्थनमा भट्टराईले 31,807 मत ल्याएर जित हासिल गरेका थिए भने श्रेष्ठले 24,933 मत पाएका थिए। भट्टराईले नयाँ शक्ति पार्टी हुँदै हाल नेपाल समाजवादी पार्टी गठन गरेका छन्, जुन अहिलेको गठबन्धनमै छ। आगामी निर्वाचनमा गठबन्धनमै रहे भट्टराईलाई गोर्खा 2 छोड्नुपर्ने हुन्छ। यसकारण श्रेष्ठले उम्मेदवारी दिन पाउने छैनन् या क्षेत्र परिवर्तन गर्नुपर्नेछ। यद्यपि श्रेष्ठ हाल राष्ट्रिय सभा सदस्य छन्, उनले प्रतिनिधि सभामा उठ्न राजीनामा दिनुपर्ने हुन्छ। उनी निकट स्रोतका अनुसार श्रेष्ठ राजीनामा दिएर प्रतिनिधि सभामा उम्मेदवारी दिने तयारीमा छन्। यदि त्यस्तो भएमा श्रेष्ठलाई दिने कि भट्टराईलाई टिकट दिएर गठबन्धनमा राख्ने भन्ने चुनौती पाँच दलीय गठबन्धनलाई हुने देखिन्छ। पौडेलको प्रधानमन्त्री बन्ने सपना। शुक्रबार मात्र कांग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले आफू प्रधानमन्त्रीको दावेदार रहेको उद्घोष गरेका छन्। त्यसको लागि कम्तीमा पनि आगामी निर्वाचनमा सांसद जितेर आउनुपर्ने हुन्छ। पौडेल 2074को निर्वाचनमा तत्कालीन एमाले तथा अहिले एकीकृत समाजवादीका सांसद कृष्ण कुमार श्रेष्ठ किसानसँग पराजित भएका थिए। श्रेष्ठले 34,492 मत ल्याउँदा पौडेलले 27,690 मत ल्याएका थिए। पूर्व सभामुख समेत रहेका पौडेलले प्रधानमन्त्री बन्ने सपना देख्नु स्वाभाविक हो, तर पार्टी महाधिवेशनमा अस्थिर चरित्र देखाएकोले एक्लिँदै गएका पौडेललाई पुराना प्रतिस्पर्धी शेरबहादुर देउबाको साथ रहे पनि पुरानै निर्वाचन क्षेत्रमा टिकट पाएर सांसद हुन भने अहिले गठबन्धनले प्रस्ताव गरेको सिट बाँडफाँडले रोक्न सक्छ। कपिलवस्तु 1 खनालकी उपाध्याय। कांग्रेसका कोषाध्यक्ष भइसकेका नेता दीपकुमार उपाध्यायको निर्वाचन क्षेत्र हो कपिलवस्तु क्षेत्र नम्बर 1। तत्कालीन समयमा भारतको राजदूत भएकै अवस्थामा पद त्याग गरेर उम्मेदवारी दिन नेपाल फर्केका उपाध्यायले 2074को निर्वाचनमा माओवादी केन्द्रका चक्रपाणी खनालसँग पराजय बेहोरे। खनालले 29,779 मत ल्याउँदा उपाध्यायले 28,853 मत प्राप्त गरेका थिए। अहिले आफ्नै निर्वाचन क्षेत्रमा रहेका उपाध्याय नेपाल लाइभसँगको कुराकानीमा आफू राजनीतिक व्यक्ति भएकाले उम्मेदवारी नदिन पर्ने कारण नरहेको बताउँछन्। उता खनाल पनि माओवादी केन्द्रका महत्त्वपूर्ण नेताहरूमध्येमा पर्दछन्। वाम गठबन्धनले आएको जनमोर्चाको एक सिट फेरि रहला। 2074को प्रतिनिधि सभा निर्वाचनमा वाम गठबन्धन गरेर प्रत्यक्ष उम्मेदवारी दिएको राष्ट्रिय जनमोर्चाले एक सिट जितेको थियो। जनमोर्चाको तर्फबाट उम्मेदवारी दिएकी नेत्री दुर्गा पौडेलले प्युठान 1बाट कांग्रेस उम्मेद्वार डाक्टर गोविन्दराज पोखरेललाई पराजित गरेकी थिइन्। पौडेलले 47,514 मत ल्याउँदा पोखरेलले 31,286 मत ल्याएका थिए। गठबन्धनको वर्तमान मोडल अनुसार उक्त स्थानमा पुनः पौडेलले उम्मेदवारी पाउनेछिन्, तर अर्थशास्त्री पोखरेल पनि संसदीय राजनीतिमा प्रवेश गर्न आतुर रहेको सन्देश दिने गरेका छन्। वाम गठबन्धनले संसदमा प्रवेश पाएकी पौडेलले वाम लोकतान्त्रिक गठबन्धनमा भने कसो गर्नेछिन् केही समयमै थाहा हुनेछ। नेता बलायर वा नेता आले कसको पालो? एकमात्र निर्वाचन क्षेत्र रहेको डोटीबाट 2074को निर्वाचनमा तत्कालीन एमाले र वर्तमान एकीकृत समाजवादीका सांसद प्रेम आलेले कांग्रेसका सुदूरपश्चिम सभापति वीरबहादुर बलायरलाई पराजित गरेका थिए। उनी प्रधानमन्त्री तथा कांग्रेस सभापति शेरबहादुर देउवाका प्रिय पात्र समेत हुन्। आलेले 32,510 मत ल्याउँदा बलायरले 30,878 मत मात्र प्राप्त गरेका थिए। मङ्सिरमा हुन गइरहेको निर्वाचनमा गठबन्धन दलको मोडेल अनुसार उक्त क्षेत्रमा पुनः आलेकै दाबी रहने देखिन्छ। प्रधानमन्त्री बन्ने म्याराथनमा पूर्व धावक वामदेव। तत्कालीन नेकपा सचिवालयमा चुनाव हराइएको गुनासो गर्नेमा पर्थे वामदेव गौतम। पार्टीको अन्तरसंघर्षमा अस्थिर देखिएका उनी प्रधानमन्त्री पद पाउनलाई म्याराथनमा दौडिने धावक जत्तिकै देखिन्थे।
विभिन्न गठजोडबाट राष्ट्रिय सभा सदस्य भएका गौतम तत्कालीन नेकपाको विघटनसँगै गुमनाम भएका थिए। केही साता यता अलि चहल पहल गर्न सुरु गरेका उनले राष्ट्रिय एकता नामको पार्टी गठन गरे। यद्यपि पार्टी गठन गरेको छोटो समयमै उनी निष्कासनमा परे, त्यही पनि अहिले दौडधुपमै छन्। उनको अन्तरमा अहिले पनि प्रधानमन्त्री बन्ने आकांक्षा छैन भन्ने आधार छैन, जसका लागि उनले प्रतिनिधि सभामा निर्वाचित भएर आउनुपर्ने हुन्छ। अहिलेको गठबन्धनमा नरहेका गौतमलाई सदस्यताका लागि गठबन्धन दलले टिकट दिए पनि गठबन्धनकै मोडलले रोकिनुपर्ने हुन्छ, किनभने 2074को निर्वाचनमा धावक गौतमलाई अर्का काङ्ग्रेस उम्मेद्वार सञ्जय कुमार गौतमले रोकेका थिए। निर्वाचनमा विजय गौतमले 44,829 मत ल्याउँदा धावक गौतमले 44,076 मत प्राप्त गरेका थिए। गठबन्धनको प्रस्तावित मोडलले नेता गौतमलाई समेट्ने छैन।